नमस्ते, नमस्कार सम्पूर्ण साथीलाई। आदरणीय आमा बुवा गुरु तथा सम्पूर्ण साथीमा 2077 सालको नयाँ वर्षको शुभ उपलक्ष्यमा म सरोज कुमार यादवको तर्फबाट धेरै धेरै मङ्गलमय शुभकामना तथा सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। अघिल्लोको भिडियोमा जस्तै साथीहरूले धेरै चाहिँ राम्रो कमेन्ट गर्नुभएको छ र अझ चाहिँ नयाँ नयाँ भिडियोमा चाहिँ कमेन्ट गरेर, पोजिटिभ कमेन्ट गरेर चाहिँ हौसला बढाइदिनु चाहिँ यही आग्रह छ सम्पूर्ण साथीमा। त्यस्तै अस्ति मैले केही कमन पोइन्टहरूको बारेमा कुरा गरेको थिएँ हैन। आज चाहिँ मैले फ्यामिली प्लानिङको गोल्डेन पोइन्टहरू मैले तयार गरेको छु। यसमा कुनै कुनै साथीले धेरै धेरै बुकहरूको रिफरेन्स पनि लिन सकिन्छ हैन। सकभर सबै बुकहरूमा प्राय गरेर फरक देखिन्छ हैन। त्यस्तै मैले केही पोइन्टहरू चाहिँ लोकसेवाको भ्यूले फ्यामिली प्लानिङको गोल्डेन पोइन्ट चाहिँ तयारी गरेको छु। त्यो चाहिँ गोल्डेन पोइन्ट चाहिँ तपाईँहरू एकचोटि चाहिँ ध्यान दिएर सुनिदिनु। यदि कुनै कुरा यदि फरक परेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु, म चाहिँ क्लियरिफाई गर्न सक्छु। त्यस्तै आउनु अब चाहिँ हाम्रो फ्यामिली प्लानिङको गोल्डेन पोइन्टहरूमध्ये जस्तै एक नम्बरमा छ ideal contraceptive method for lactating women. दुध चुसाउने आमाको लागि उपयुक्त, आइडियल भनेको उपयुक्त फ्यामिली प्लानिङको साधन चाहिँ कुन हुन्छ भन्दाखेरि यहाँ धेरै धेरै कोचिङहरूमा बुकहरूमा फरक भन्छ। आइडियल भनेको मेरो अनुसार डिपो हुन्छ र बेस्ट भनेको आइडियल भनेको डिपो हुन्छ र बेस्ट भनेको चाहिँ ल्याक्टेटिङ वुमेनको लागि चाहिँ आइयुसिडी हुन्छ। अब धेरै धेरै कोचिङहरूमा बुकहरूमा चाहिँ डिपोलाई नै बेस्ट मानेको छ, आइडियल चाहिँ आइयुसिडीलाई मानेको छ। त्यो चाहिँ कदापि हुनै सक्दैन, किनभने आइडियल कन्ट्रासेप्टिभको पाँचवटा क्राइटेरिया हुन्छ हैन। जस्तै आइडियल कन्ट्रासेप्टिभमा इजिली एभाइलेबल, सजिलो उपलब्ध हुनुपर्छ, त्यस्तै इनएक्सपेन्सिभ, सस्तो हुनुपर्छ, त्यस्तै प्रयोग गर्नमा सजिलो हुनुपर्छ, सिम्पल टु युज, त्यस्तै सेफ हुनुपर्छ, सुरक्षित हुनुपर्छ र इफेक्टिभ हुनुपर्छ हैन। यो पाँचवटा आइडियल कन्ट्रासेप्टिभको क्राइटेरिया छ। यसमध्ये चाहिँ मेरो विचारमा चाहिँ डिपोले चाहिँ यो क्राइटेरिया म्याच गरिरहेको छ। त्यही भएर यो दुध चुसाउने आमाको लागि आइडियलमा चाहिँ यो डिपो हुन्छ भने बेस्ट किन मानिन्छ भने बेस्ट आइयुसिडीलाई मानिन्छ ल्याक्टेटिङ वुमेनको लागि, किनभने यो लामो समयसम्म काम गर्छ। त्यही भएर यदि सन्तुष्टि हुनु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै मोस्ट इफेक्टिभ फ्यामिली प्लानिङको साधनहरूमा सबभन्दा प्रभावकारी चाहिँ कसको छ त सिओसी। धेरै कोचिङहरूमा जेडल पढाइरहेको छ, त्यो चाहिँ होइन। 99.97% चाहिँ सिओसीको छ, तर 99.995% मात्र चाहिँ जेडलको छ। त्यही भएर मोस्ट इफेक्टिभ फ्यामिली प्लानिङको साधनमा चाहिँ सिओसीलाई लिने, ठिक छ। अर्को चाहिँ मोस्ट इफेक्टिभ कपर्टी, कपर्टीमा सबभन्दा इफेक्टिभ भनेको कुन हुन्छ त मल्टिलोड 250, कपर्टी 250 मल्टिलोडबाट नामबाट आउँछ, त्यो चाहिँ सबभन्दा इफेक्टिभ हुन्छ। तर आइयुसिडीको जेनेरेसनमा चाहिँ हेर्दाखेरि जेनेरेसन जम्मा तिन प्रकारको हुन्छ generation, first generation, second generation र थर्ड जेनेरेसन। फर्स्ट जेनेरेसनलाई लिपस लुप्स भनिन्छ भने सेकेन्ड जेनेरेसनलाई कपर्टी 380 एएजी भनिन्छ, जुन चाहिँ सेकेन्ड जेनेरेसन आइयुसिडी कपर्टी 380 एएजी चाहिँ नेपालमा बढी प्रयोगमा छ। तर इफेक्टिभ सोध्यो भने मल्टिलोड 250 नामको कपर्टी आउँछ, जुन चाहिँ इफेक्टिभ छ, प्रभावकारी चाहिँ त्यसको बढी छ। र थर्ड जेनेरेसन आइयुसिडीलाई प्रोजेस्टासर्ट भनिन्छ। त्यस्तै अब अर्को क्वेसन छ the most common side effect of IUCD. आइयुसिडीको सबभन्दा कमन साइड इफेक्ट चाहिँ भेजाइनल ब्लिडिङ हुन्छ भने second most common side effect pain हुन्छ। अर्को चाहिँ आइयुसिडी झिक्ने चाहिँ प्रमुख कारण पेन हुन्छ, रिमुभल कज अफ आइयुसिडी। त्यस्तै अर्को क्वेसन छ most common method of family planning in Nepal. परिवार नियोजनको सन्दर्भमा सबभन्दा कुन परिवार नियोजन चाहिँ बढी प्रयोगमा छ भने यो चाहिँ डाटाले देखाउँछ हैन। त डाटा अहिलेको डाटा अनुसार परिवार नियोजनको सन्दर्भमा सबभन्दा फ्यामिली प्लानिङमा प्रयोग हुने चाहिँ फिमेल स्टरलाइजेसनमा मिनिल्याप हुन्छ। त्यस्तै टेम्पोररीमा सोध्यो भने टेम्पोररीमा चाहिँ डिपो हुन्छ। त्यस्तै अर्को क्वेसन छ मोस्ट इफेक्टिभ फ्यामिली प्लानिङ, त्यो त अगाडि नै आइसक्यो। परिवार नियोजनको सबभन्दा इफेक्टिभ भनेको सिओसी हुन्छ। त्यस्तै अर्को क्वेसन छ most effective family planning for age less than 35 years of age women. के भन्छ, 35 वर्षभन्दा कम उमेरको आमाहरूको लागि कुन चाहिँ परिवार नियोजनको साधन बेस्ट मानिन्छ, मोस्ट इफेक्टिभ मानिन्छ भने पिल्स मानिन्छ। त्यस्तै अर्को क्वेसन छ 35 वर्षभन्दा माथिको आमाहरूमा सबभन्दा आइडियल कन्ट्रासेप्टिभ कुन मानिन्छ भन्दाखेरि चाहिँ आइयुसिडीलाई मानिन्छ। त्यस्तै ideal family planning method after delivery for non lactating मदरको लागि चाहिँ पिल्स हुन्छ। डेलिभरी भइसकेपछि जुन आमाले चाहिँ दुध चुसाइरहेको छैन त्यो आमाको लागि चाहिँ पिल्स हुन्छ सबभन्दा इफेक्टिभ। त्यस्तै ideal family planning method after delivery for lactating, delivery पछि चाहिँ दुध चुसाउने आमाको लागि आइडियल कन्ट्रासेप्टिभ चाहिँ आइयुसिडी हुन्छ, सेकेन्डमा चाहिँ डिपो हुन्छ र थर्ड चोइसमा चाहिँ इम्प्लान्ट हुन्छ। त्यस्तै अर्को क्वेसन छ ideal contraceptive for post abortion choice, abortion पछि चाहिँ पिल्स र अल्टरनेटिभमा चाहिँ हामी आइयुसिडी प्रयोग गर्न सक्छौँ। Choice of family planning method for newly married couple, अर्को क्वेसन छ नवविवाहित दम्पतिको लागि चोइस अफ फ्यामिली प्लानिङको मेथड कुन हुन्छ त पिल्सलाई हामी लिन सक्छौँ। त्यस्तै अर्को choice of contraceptive for old women, वृद्ध आमाहरूको लागि चोइस अफ कन्ट्रासेप्सन भनेको चाहिँ हामी पिओपी प्रोजेस्टोन ओन्ली पिल्सलाई मिनी पिल्स पनि भनिन्छ अथवा माइक्रो पिल्स भनिन्छ, त्यो चाहिँ सुइटेबल हुन्छ वृद्ध आमाहरूको लागि। त्यस्तै अर्को छ सेफ पिरियड र अनसेफ पिरियड, महिनावारी भएको एक हप्ता अगाडि र एक हप्ता पछाडि चाहिँ सेफ पिरियड हुन्छ। अर्को चाहिँ महिनावारी भएको कुनै कुनै बुकमा 9 दिनदेखि लिएर 19औँ दिन चाहिँ अनसेफ पिरियड मानिन्छ, तर मेरो विचारमा 8औँ दिनदेखि लिएर 22औँ दिन एज अ होल रूपमा तलदेखि माथिसम्म सबै चाहिँ समग्र रूपमा त्यसमा पर्छ, त्यही भएर 8 दिनदेखि लिएर 22औँ दिन चाहिँ अनसेफ पिरियड छ। त्यस्तै अर्को छ प्रोजेस्टोन ओन्ली पिल्सको अर्को नाम मिनी पिल्स, माइक्रो पिल्स भनिदिएको छु मैले। मेल पिल्सको अर्को नाम छ गोसी पिल्स। त्यस्तै once a month pills is also called long active pills, एक महिने पिल्स पनि आउँछ, त्यसलाई लङ एक्टिभ पिल्स पनि भनिन्छ। त्यस्तै मोस्ट इफेक्टिभ फ्यामिली प्लानिङको मेथड अब्स्टिनेन्सलाई भनिन्छ। ब्रह्मचारीलाई मोस्ट इफेक्टिभ अथवा कम्प्लिट फ्यामिली प्लानिङको मेथड अब्स्टिनेन्स ब्रह्मचारीलाई भनिन्छ। त्यस्तै अर्को छ हाम्रो oldest method of family planning, सबभन्दा परिवार नियोजनमा पुरानो फ्यामिली प्लानिङको मेथड कुन छ त हामी क्वाइटस इन्टरप्टसलाई दिन्छौँ, क्वाइटस इन्टरप्टस। त्यस्तै नो ग्यारेन्टी फर कन्ट्रासेप्सन, यस्तो कुन कन्ट्रासेप्सनको ग्यारेन्टी छैन त ल्याम, ल्याक्टेसनल एमेनोरिया मेथड, जुन चाहिँ नेचुरल रूपमा 6 महिनासम्म दुध चुसाउने आमा, नियमित रूपमा दुध चुसाउने आमाहरूको लागि 6 महिनासम्म चाहिँ नेचुरल रूपमा काम गर्छ ल्याम, ल्याक्टेसनल एमेनोरिया मेथड। त्यो चाहिँ त्यसको ग्यारेन्टी कुनै प्रकारको ग्यारेन्टी हुँदैन, नो ग्यारेन्टी फर कन्ट्रासेप्सन भनिन्छ। त्यस्तै अर्को छ most common side effect of pills. Pills सिओसीको सबभन्दा कमन साइड इफेक्ट चाहिँ डिजिनेस हुन्छ, रिङ्टा लाग्नु। त्यस्तै most common side effect of Depo, डिपोको सबभन्दा कमन साइड इफेक्ट चाहिँ एमेनोरिया हुन्छ। त्यस्तै अर्को छ most common complication of vasectomy, भ्यासेक्टोमीको सबभन्दा कमन कम्प्लिकेसन भनेको हेमाटोसिल हुन्छ। त्यस्तै डुअल प्रोटेक्टिभ डिभाइस भनेर कुन कन्ट्रासेप्सनलाई भनिन्छ? कन्डमलाई। कन्डमलाई डुअल प्रोटेक्टिभ डिभाइस भनिन्छ, किनभने डुअल भनेको डबल, यो डबल प्रोटेक्सन गर्छ। एउटा त यो प्रेग्नेन्सी हुनबाट बचाउँछ, अर्को चाहिँ यसले चाहिँ एसटिडी सेक्सुअल ट्रान्समिटेड डिजिजहरूबाट बचाउँछ। त्यस्तै मोस्ट इफेक्टिभ रिभर्सिबल कन्ट्रासेप्टिभ भनेको कपर्टीलाई भनिन्छ। रिभर्सिबल भनेको राखेर चाहिँ हामी झिक्न मिल्ने, जस्तै डिपो लगाइसकेपछि झिक्न मिल्दैन र कपर्टी लगाइसकेपछि चाहिँ झिक्न मिल्छ। त रिभर्सिबल भनेको हामी झिक्न मिल्ने, तर इफेक्टिभ भनेको त्यसमा पनि झिक्न मिल्ने खालको पनि र इफेक्टिभ पनि त्यसमा चाहिँ कपर्टी हुन्छ। त्यस्तै टाइमिङ अफ पिल्स, पिल्स महिनावारीको 5औं दिनदेखि हामी सुरु गर्छौँ भने डिपो चाहिँ महिनावारीको 7औं दिनदेखि सुरु गर्छौँ। त्यस्तै टाइमिङ अफ आइयुसिडी, आइयुसिडी महिनावारीको बेलामा राख्दा सबभन्दा बेस्ट मानिन्छ। त्यस्तै यो यदि राख्न सकेन भने 12 दिनभित्रमा, महिनावारी भएको 12 दिनभित्रमा चाहिँ हामी राख्न सक्छौँ। त्यस्तै अर्को छ अलमोस्ट 100% इफेक्टिभ फ्यामिली प्लानिङको मेथड, त्यो सिओसीलाई भनिन्छ अलमोस्ट 100% इफेक्टिभ फ्यामिली प्लानिङको मेथड। त्यस्तै मोस्ट कोस्ट इफेक्टिभ फ्यामिली प्लानिङको method vasectomy, cost effective family प्लानिङको method भ्यासेक्टोमीलाई भनिन्छ। त्यस्तै अर्को छ cervical mucus method is also known as Billing method, ovulatory method. Cervical mucus method एउटा नेचुरल फ्यामिली प्लानिङको मेथड हो, यसलाई ओभुलेटरी मेथड अथवा बिलिङ मेथड पनि भनिन्छ। अर्को चाहिँ ड्युरिङ ओभुलेसन, ओभुलेसनको बेलामा शरीरको तापक्रम 0.3 डिग्री सेन्टिग्रेडदेखि लिएर 0.5 डिग्री सेन्टिग्रेड चाहिँ इन्क्रिज भएको हुन्छ। यो चाहिँ प्रोजेस्ट्रोन हर्मोनको कारणले गर्दा ओभुलेसनको बेलामा चाहिँ बढेको हुन्छ। त्यस्तै अर्को क्वेसन छ युज अफ कन्डम। भ्यासेक्टोमी भएको 3 महिनासम्म चाहिँ हामी कन्डम प्रयोग गर्छौँ र यसमा चाहिँ 30वटा कन्डम र 20 इजाकुलेसनसम्म चाहिँ प्रयोग गर्न भन्छ। त्यस्तै कन्फर्मेसन अफ भ्यासेक्टोमी, भ्यासेक्टोमीको कन्फर्मेसन चाहिँ हामी हिस्टोलोजिकल जाँच अथवा राइट स्टेन स्मेयरबाट हामी गर्छौँ। अर्को चाहिँ इन्फर्म चोइसलाई सेफ्टेरिया चोइस भनिन्छ। यो चाहिँ main right of client of family planning युजरको लागि हुन्छ यो। अर्को चाहिँ मोटिभेसन चाहिँ फ्यामिली प्लानिङमा पर्दैन, परिवार नियोजनको साधन दिँदा चाहिँ मोटिभेसनको कुरा पर्दैन भने यसमा चाहिँ हामी काउन्सिलिङको कुरा यसमा पर्छ। काउन्सिलिङ भनेको ग्यादर एप्रोच, ग्रिट, जीबाट ग्रिट, एबाट आस्क, टीबाट टेल, एचबाट हेल्प, ईबाट एक्सप्लेन र आरबाट रिटर्न। त्यस्तै main indicator of family planning, परिवार नियोजनको सबभन्दा मुख्य इन्डिकेटर भनेको सिपिआर, कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट हुन्छ। त्यस्तै standard index of for fertility भनेको यो चाहिँ हामी टिएफआरलाई भन्छ, टिएफआरले कम्प्लिट फ्यामिली साइज दिन्छ। त्यस्तै ल्याक्टेटिङ वुमेनको लागि चोइस अफ फ्यामिली प्लानिङको मेथड चाहिँ आइयुसिडी हुन्छ। अर्को क्वेसन छ लङ एक्टिङ फ्यामिली प्लानिङको साधनमा कुन कुन पर्छ हैन? त लामो समयसम्म काम गर्ने स्टरलाइजेसन पनि हुन्छ र अर्को चाहिँ हाम्रो आइयुसिडी इम्प्लान्ट पनि हुन्छ। यदि त्यसमा पनि चोइस गर्नु पर्यो भने हामी टेम्पोररी मेथडमा चोइस गर्ने, अर्को चाहिँ हामी यो पर्मानेन्टमा नलिने। टेम्पोररीमा जस्तै हामीले आइयुसिडीलाई चोइस गर्ने, लङ एक्टिङ फ्यामिली प्लानिङको मेथड अथवा लामो समयसम्म काम गर्ने परिवार नियोजनको साधन। यदि त्यो अप्सनमा छैन भने त्यो अनुसार टेम्पोररीमा कुन छ, जस्तै इम्प्लान्ट, नरप्लान्ट यीहरू छ, ज्याडलहरू छ, त्यसमा हामी जाने। अर्को चाहिँ छ यसमा क्वेसन, इम्प्लान्टमा चाहिँ कुन हर्मोन हुन्छ? त इम्प्लान्टमा लेभोनोर्जेस्ट्रोन हुन्छ र सिओसीमा ओस्ट्रोजेन र प्रोजेस्ट्रोन दुवै हर्मोन हुन्छ। अर्को चाहिँ आइयुसिडीको कुन जेनेरेसनले नेपालमा बढी प्रयोग हुन्छ? त कपर्टी सेकेन्ड जेनेरेसन आइयुसिडी चाहिँ कपर्टी 380 एएजी भन्छ, त्यो चाहिँ नेपालमा सबभन्दा बढी प्रयोगमा छ। अर्को चाहिँ इमर्जेन्सी कन्ट्रासेप्सन कति दिनभित्रमा अथवा कति घन्टाभित्रमा चाहिँ प्रयोग गरिसक्नुपर्छ? त इमर्जेन्सी कन्ट्रासेप्सन चाहिँ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भएको चाहिँ 5 दिनभित्रमा, यदि 5 दिन छैन भने अप्सनमा चाहिँ 3 दिनलाई लिने, यदि घन्टामा सोधेको छ भने 120 घन्टा पहिला चोइस गर्ने, यदि त्यो पनि छैन भने हामी 72 घन्टालाई लिने। त्यस्तै अर्को क्वेसन छ लास्टमा, ओसिपीमा भएको 7 पिल्स आइरनलाई अर्को के नामले चिनिन्छ हैन? त 7वटा जुन चाहिँ सिओसीमा कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्समा 7वटा खैरो कलरको ग्रे कलरको चाहिँ पिल्स हुन्छ, चक्की हुन्छ, त्यो चाहिँ आइरन चक्की हो, त्यसलाई प्लासेबो पिल्स पनि भनिन्छ। सम्पूर्ण साथीलाई धन्यवाद सुनेर साथ दिनुभएकोमा। अर्को चाहिँ यसमा यदि कुनै प्रकारको मिस्टेकहरू भएको होला, तपाईँले धेरै रिफरेन्सहरूको बुकहरूको रिफरेन्स लिएर पढ्नु भएको होला हैन। यदि कुनै प्रकारको कुरा यसमा फरक परिरहेको छ भने मेरो म्यासेज बक्समा गएर तपाईँहरू कमेन्ट दिनु र हौसला बढाइदिनु। अझ चाहिँ अब चाहिँ आज मैले फ्यामिली प्लानिङको केही गोल्डन पोइन्टहरू भने, अर्को दिन त्यस्तै अब अर्को दिन भोलि चाहिँ मैले चाहिँ 50वटा चोइस अफ ड्रग, हरेक रोगको चाहिँ चोइस अफ ड्रग त्यस्तै बनाएको छु। र अर्को चाहिँ भोलि म 50वटा चोइस अफ ड्रगहरूको बारेमा भन्छु, रोगहरूको कुन कुन रोगमा कुन कुन औषधि चाहिँ चोइस अफ ड्रगमा रूपमा काम गर्छ। ल, धन्यवाद सम्पूर्ण साथीहरू।